स्वागत र सम्पूर्ण बाइक चलाएर आउने साथीहरूलाई खानाको व्यवस्थापन गरी बेगनासतालमा स्वागत गरियो। त्यस्तै गरी पोखरा महानगरपालिका वडा नम्बर 30 को सहभागिता र सहकार्यमा प्रथम लेखनाथ रोपाई महोत्सव 2080 असार 15 गते सम्पन्न गरियो। यसरी नै विभिन्न मितिमा व्यवसायीहरूलाई पर्न गएको समस्याको बारेमा व्यवसायी आफै उपस्थित भई आफ्ना गुनासाहरू सम्बन्धित निकायमा राख्न सकियोस् भनी लेखनाथको बेगनासतालमा पोखरा महानगरपालिका, जिल्ला प्रशासन कार्यालय कास्की, जिल्ला प्रहरी कार्यालय कास्की, जिल्ला ट्राफिक कार्यालय कास्की लगायतका सरकारी एवं गैर सरकारी सरकारवालाहरू माझ लेखनाथ सामुदायिक प्रहरी सेवा केन्द्रसँग सहकार्य गरी सार्वजनिक सुनवाई कार्यक्रम सम्पन्न गरियो। माथि उल्लेखित महत्त्वपूर्ण कार्यक्रमहरू यहाँहरूको उल्लेख्य सहयोग र सहभागिता, उत्साह, प्रेरणाबाट सम्पन्न गर्न सम्भव भएको हो। यस क्षेत्रका पर्यटकीय व्यवसायहरूको पेसागत हकहित अधिकारका लागि विभिन्न तह र तबका सरकारी निकायहरूसँग आवाज उठाउँदै आइरहेको व्यावसायिक मूलक तालिम, अन्तर्क्रिया र गोष्ठीको आयोजना गरिएको छ। बदलिँदो प्रविधिलाई आत्मसात गर्दै सदस्यहरूलाई सेवा दिने कार्यलाई छिटो छरितो रूपमा सूचना प्रदान गर्नको लागि संस्था तत्पर रहेको जानकारी गराउन चाहन्छु। आदरणीय महानुभावहरू, समग्रमा यस वर्ष विविध प्रतिकूलताका बीच पनि हाम्रो लगानी सफल वर्षका रूपमा रहेको छ। हामीले प्रथम राष्ट्रिय ड्रागन बोट रेस 2080, असार 15 हिले महोत्सव, सार्वजनिक सुनवाई जस्ता महत्त्वपूर्ण कार्यक्रमहरू सफलताका साथ सम्पन्न गरिसकेका छौँ। आगामी दिनहरूमा यस्ता कार्यहरू गरी लेखनाथको पर्यटन प्रवर्धन गर्ने कार्यका लागि रहने प्रतिबद्धता जनाउन चाहन्छु। हाल बढ्दै गइरहेको हाल 17औं साधारण सभा साथै आफ्नै ठाउँमा मात्र नगरी बाहिरी पर्यटकीय क्षेत्रमा गई अन्तर्क्रिया कार्यक्रमका साथ साधारण सभा यस नेपालकै अति नै पर्यटकीय महत्त्वपूर्ण बोकेको क्षेत्र सौराहामा गर्न गइरहेका छौँ। आशा छ यस कार्यक्रमले लेखनाथ र सौराहा बीचको पर्यटन गतिविधिमा सहकार्य र सहजता ल्याई अझ मजबुत किसिमले आफ्ना सौराहामा आएका ग्राहकहरूलाई लेखनाथ पठाउने र लेखनाथमा आएका ग्राहकहरूलाई, घुम्न आएका पर्यटकहरूलाई सौराहा पठाउने एउटा कोसेढुङ्गो साबित हुने विश्वास लिएको छु। अन्तमा हामी लेखनाथदेखि त आइरहँदा अलिक थोरै उपस्थित भएको हो कि भन्ने यहाँ साथीहरूलाई लागेको छ होला। हामी टाढाबाट आउँदा सबैको आफ्नो अनुकूलता नमिल्ने पनि यहाँहरूलाई म जानकारी गराउँदछु र हामीले यो कार्यक्रमलाई विशेष गरी अन्तर्क्रियामा समावेश गरी यहाँ भएका पर्यटकीय क्षेत्र, पर्यटकीय गतिविधि र पर्यटकीय समस्याका विषय र हामीसँग भएका पर्यटकीय गतिविधि, हामीसँग भएका पर्यटकीय समस्याहरूबीच एउटा अन्तर्क्रिया गरेर एउटा निचोड लिएर हामी सम्बन्धित निकाय र सम्बन्धित ठाउँमा गई आवाज उठाएर हामीले पर्यटन व्यवसायलाई अझ मजबुतका रूपमा सफलतापूर्वक हाम्रो व्यवसाय सञ्चालन गर्ने अपेक्षा लिएको छु। यति भन्दै आज यस कार्यक्रममा प्रमुख आतिथ्यता ग्रहण गरिदिनु हुने र मञ्चमा आसीन सम्पूर्ण विशेष अतिथि लगायत सम्पूर्ण पत्रकार, सुरक्षाकर्मी र साधारण सदस्यहरूलाई धन्यवाद व्यक्त गर्दै मेरा दुई शब्द यहीँ अन्त्य गर्दछु। आवश्यक परे अन्तर्क्रिया कार्यक्रममा फेरि जोडिने बाचासहित अहिलेलाई मेरा भनाइ यहीँ अन्त्य गर्छु। हस्त धन्यवाद। जय नेपाल।
त्यसै गरेर हाम्रो माझ भर्खरै उद्योग वाणिज्य सङ्घ रत्ननगरका अध्यक्षज्यू शङ्कर गिरीज्यूको उपस्थित भएको छ। उहाँलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर हामी यस स्थानमा आउँदा निकै नै महत्त्वपूर्ण व्यक्तित्वहरू हामीले यहाँ पाएका छौँ। पक्कै पनि उहाँहरूको यस ठाउँको चाहिँ यो म्यानेजमेन्टलाई हामीले एकपटक अनुसरण गर्नु नै पर्ने हुन्छ। यसबीच उहाँहरूको हामीले केही कुराहरू सुनेर सिकेर र हाम्रो ठाउँमा पनि हामीले लागू गर्ने गरी यहाँबाट जानेछौँ भन्दै आफ्नो कुरा राखिदिनु हुन उद्योग सङ्घ रत्ननगरका अध्यक्ष उमाकान्त पौडेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यो होटल तथा रेष्टुरेन्ट एशोसियसन लेखनाथका महासचिव, यस होटल तथा रेष्टुरेन्ट एशोसियसन लेखनाथका श्रद्धेय अध्यक्षज्यू तथा आजको कार्यक्रमका अध्यक्ष आदरणीय वीरभद्र कणेलज्यू, कार्यक्रमका प्रमुख अतिथि पोखरा महानगरपालिका पोखरा महानगरपालिका वडा नम्बर 31 का वडा अध्यक्ष आजका यस कार्यक्रमका प्रमुख अतिथि हुनुहुन्छ ढकनाथ कणेलज्यू। त्यसै गरी मैले निजी क्षेत्रबाट प्रतिनिधित्व गर्ने आदरणीय उद्योग वाणिज्य सङ्घका अध्यक्ष आदरणीय शङ्कर गिरीज्यूलाई यहाँ देखेको छु। त्यसै गरी क्षेत्रीय होटल सङ्घका उपाध्यक्षज्यू, क्षेत्रीय रेवानका पूर्व अध्यक्षज्यूहरू र मञ्चासीन सम्पूर्ण निजी क्षेत्रका लिडरहरू, यहाँहरूलाई मैले हार्दिक स्वागत र सम्मान गर्न चाहन्छु। त्यसै गरी यो कार्यक्रममा उपस्थित हुनुभएका लेखनाथका तमाम समग्र व्यवसायी साथीहरू र यो कार्य समितिका साथीहरू, यहाँहरू सम्पूर्णलाई सर्वप्रथम त मैले यो कार्यक्रम सौराहामा लिएर आउनुभयो, सौराहालाई सम्झिनुभयो, तसर्थ पनि यहाँहरूलाई हृदयदेखि नै हार्दिक स्वागत गर्न चाहन्छु, धन्यवाद व्यक्त गर्न चाहन्छु। यो पर्यटकीय नगरी सौराहामा यहाँहरूको बसाइ सुखद र अविस्मरणीय रहोस् भन्ने शुभेच्छा पनि व्यक्त गर्न चाहन्छु। हामी निजी क्षेत्रको नेतृत्व गरिरहने व्यक्तिहरूले यस्ता खालका चाहिँ गतिविधिहरू हामी आपसमा यी गतिविधिहरूलाई यसरी बढाइयो भने हाम्रो चाहिँ मुख्य मर्म पर्यटन व्यवसाय गर्न र नेतृत्व गर्ने साथीहरूले आफ्नो पर्यटन कर्मको, पर्यटनका चाहिँ विभिन्न आयामहरूको चाहिँ विकास यसरी नै गर्ने हो। यहाँका साथीहरू पोखरा जाने, पोखराका साथीहरू यहाँ आउने, यो ठाउँको विकास कसरी भयो भन्ने कुराहरू बुझ्ने, यो ठाउँको चाहिँ के छ त, यो ठाउँको महत्त्व र यहाँको चाहिँ विकासको चाहिँ कसरी चाहिँ सिलसिला अगाडि बढाएको छ भन्ने कुराहरू अनुभूति गर्ने यहाँहरूले र हामीले पनि त्यहाँ गएर, म पनि तत्काल उद्योग सङ्घको अध्यक्ष रहिरहँदा हजुरहरूकै ठाउँमा लेखनाथमै गएर माझी कुनामै बसेर आफ्नो कार्यक्रम, मेरो चाहिँ एउटा औद्योगिक भ्रमणको कार्यक्रम थियो, मेरो चाहिँ समग्र टिमलाई नै लिएर गएर सुख दुःख जस्तो भए पनि लेखनाथको एउटा चाहिँ ठाउँमा एक रात बसेर अनि औद्योगिक भ्रमणको पोखरा औद्योगिक क्षेत्रको चाहिँ सेर पेरिफेरीमा चाहिँ दुई चारवटा उद्योग हेरेर फर्केको थिएँ। त्यसले गर्दा के हुन्छ भने हाम्रो साथीहरूले पनि त्यहाँ बुझ्ने अवसर हुन्छ के कसरी चाहिँ यहाँको पर्यटन गतिविधि चलेको छ। मैले सँगसँगै अरू के जोड्न पनि खोजेँ भने हाम्रा पर्यटनका गतिविधि कसरी चलायमान हुन्छन् भन्ने कुराहरू चाहिँ हामीले आफ्ना प्रोडक्टहरू के छन्, हामीले यहाँ सौराहाको गतिविधि भन्नुपर्दा हामी हाम्रा प्रोडक्टहरूलाई अलिक ध्यान दिन्छौँ। हामीले के बेच्ने, तपाईँहरू आउनुभयो नि, अब हजुरहरूसँग हामीले कसरी हजुरहरूलाई इङ्गेज गराउने र हजुरहरूलाई कसरी चाहिँ खुसी पार्ने र यहाँको चाहिँ वास्तविकता के हो भन्ने कुरा कसरी देखाउने भन्ने कुरा चाहिँ हाम्रा चाहिँ यहाँका उत्पादनहरू हुन्, हाम्रा प्रोडक्टहरू हुन्। हाम्रा ती प्रोडक्टहरूमध्ये हात्ती सफारी, जीप सफारी, डुङ्गा सफारी अनि जङ्गलभित्रको चाहिँ नाइट स्टे, यस्ता यस्ता कार्यक्रममा यहाँका सबै लिडरहरू मिलेर कसरी चाहिँ सार्प बनाउन सकिन्छ, कसरी धारिला बनाउन सकिन्छ र कसरी चाहिँ मान्छेलाई मनपर्ने खालका बनाउन सकिन्छ, गेस्टहरूलाई कसरी त्यो कार्यक्रममा इन्जोय गर्न सक्ने खालको बनाउन सकिन्छ भन्ने कुरामा चिन्तन सधैँ रहिरहनेछ र परापूर्वकालदेखि यी कुराहरूलाई चाहिँ परिष्कृत र परिमार्जन गर्दै आइरहेका छौँ। त्यसमा एउटा सांस्कृतिक पाटो पनि जोडिएको छ। थारू सांस्कृतिक महोत्सव, थारू सांस्कृतिक कार्यक्रम चाहिँ हरेक दिन यिनै हलहरूमा, यस्ता हलहरू तीनवटा छ सौराहामा, यस्ता हलहरूमा चाहिँ हामी थारूको संस्कृतिको बारेमा, थारू खानाको बारेमा र थारूका गतिविधिको बारेमा हामीले चाहिँ आउने भिजिटरहरूलाई चाहिँ देखाउने गरेका छौँ। त्यसले गर्दा के हुन्छ भने उहाँहरू चाहिँ एउटा वाइल्ड लाइफसँग सम्बन्धित गतिविधिमा पनि इङ्गेज हुनुहुन्छ दिउँसो, र बेलुकामा यहाँको चाहिँ के रहेछ त, यहाँको ओरिजिनली पुपिल कसरी बस्नुहुँदो रहेछ, उहाँको चाहिँ जीवनयापन कसरी हुँदो रहेछ, उहाँको चाहिँ यो चाहिँ उहाँको संस्कृतिसँग उहाँहरू चाहिँ आफूलाई चाहिँ परिचित गर्ने अवसर प्राप्त हुन्छ। त्यो कारणले गर्दा मैले यहाँहरूलाई के अनुरोध गर्न खोजेको भने जसरी लेखनाथमा हामी गएर बस्दै गर्दा ती कुराहरू चाहिँ त्यहाँ गएर एक नाइट स्टे गर्दैमा माझीकुनामा भएको चाहिँ त्यो पोलेको माछा खाँदैमा मान्छे इङ्गेज चाहिँ हुँदैन। केही केही नयाँ कुराहरू प्रोडक्ट दिनु पर्यो। थोरै हाइकिङ जोड्न सकिन्छ कि पहाडतिर, अथवा ताल बोटमा त्यो डुङ्गाको मात्रै एउटै खालको चाहिँ स्वाद भइरहेको छ, त्यसमा पानीका गतिविधिहरू पनि धेरै खालका पानीका गतिविधिहरू जोड्न सकिन्छ। त्यसले गर्दा पर्यटकहरू, भिजिटरहरू अलि बढी इङ्गेज, अलि बढी लामो बसाइ, जति लामो बसाइ त्यहाँ हुन सक्यो त्यति नै हाम्रो व्यवसाय प्रवर्धन हुने हो। हामीलाई उहाँहरूले बढी नै एमाउन्टको बिल तिर्ने हो। त्यो कारणले गर्दा हाम्रा त्यस्ता त्यस्ता कार्यक्रममा आदरणीय चाहिँ यहाँ मैले देखिरहेको छु, स्थानीय सरकार प्रमुख पनि हुनुहुन्छ वडाध्यक्षज्यू, उहाँ चाहिँ एकदम विकास प्रेमी हो, मैले बुझिसकेको छु। उहाँसँग मैले थोरै व्यक्तिगत रूपमा पनि चिनजान परिचय भयो। उहाँले चाहिँ त्यही बाटाघाटाहरू पनि अहिले चाहिँ निर्माणको क्रममा छ। म अस्ति भर्खर पनि भिजिट गएको थिएँ। त्यो कारणले गर्दा तदारकको साथ पहिला भौतिक पूर्वाधार र त्यो पूर्वाधार बाटोघाटा निर्माण हुँदै गए, राम्रा भए भने अनि त्यसपछि चाहिँ अरू कुराहरू जोड्न चाहिँ हामीलाई धेरै नै सजिलो हुन्छ। त्यो कारणले गर्दा स्थानीय सरकार प्रमुख नै यहाँहरूको माझ हुनुहुन्छ। उहाँले पनि यो विषयमा यहाँहरूको चाहिँ व्यवसाय बिचमा बसेर चाहिँ धेरै नै खालको योजनाहरू बनाउनुहुन्छ र त्यो अनुसार अगाडि बढ्नुहुनेछ भन्ने मैले स्वभाव राखेको छु। सँगसँगै मैले अब निजी क्षेत्रको चाहिँ एउटा नेतृत्व गरिरहँदा होटल उद्योग सङ्घ रत्ननगर समितिको एउटा अध्यक्ष भइरहँदा मेरो के छ भने यो उद्योग सङ्घमा हाम्रा धेरै खालका चाहिँ आयामहरू छ उद्योगका। एउटा चाहिँ सेवामूलक उद्योगमा रेस्टुरेन्ट पर्यो, होटल पनि पर्यो, त्यसपछि उत्पादन पर्यो, कृषि पर्यो, धेरै क्षेत्रमा हाम्रो चाहिँ सदस्य उद्योगहरू छ। त्यो अन्तर्गतै एउटा वस्तुगत यो होटल सङ्घ हाम्रो चाहिँ यो अकोमोडेसन बेच्ने छ, त्यसपछि रेस्टुरेन्ट खानाहरू बेच्ने छ। त्यो कारणले गर्दा हामी हाम्रै सदस्य बिचमा चाहिँ एउटा उद्योग सङ्घ एउटा छात्र सङ्गठन जस्तो हो। त्यो कारणले गर्दा मैले एउटा समग्र निजी क्षेत्रको चाहिँ उद्योगीहरूको तर्फबाट यहाँहरूको यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै यहाँहरूको सौराहाको बसाइ सुखद र अविस्मरणीय रहोस् भन्ने शुभेच्छा व्यक्त गर्दै यो कार्यक्रमको पुनः उद्योग सङ्घ रत्ननगर समितिको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट, समग्र यहाँको उद्योगीहरूको तर्फबाट पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै मेरा भनाइहरू यहीँ अन्त गर्दछु। हस्, धन्यवाद। जय उद्योग।
आजको यस होटल तथा रेष्टुरेन्ट एशोसियसन लेखनाथमा जुन अन्तर्क्रिया कार्यक्रम तथा परिचयात्मक कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, ड्यासमा उपस्थित सम्पूर्ण पदाधिकारीज्यूहरू, उपस्थित सम्पूर्ण सर्वप्रथम म नमस्कार गर्न चाहन्छु र रेवानको तर्फबाट मेरो तर्फबाट नमस्कार गर्न चाहन्छु। धेरै राम्रो र सम्बन्ध जोड्ने कुरा ल्याउनु भएको छ, खुसीको कुरा हो यो। एउटा पर्यटन क्षेत्रमा रहेको व्यक्ति अर्को पर्यटन क्षेत्रमा रहेको व्यक्तिहरूको सम्बन्ध जोड्ने कुरा हो यो। धेरै राम्रो कुरा छ। जुन काठमाडौँदेखि चितवन, पोखरादेखि चितवन धेरै टाढाको ठाउँ होइन, एकदम नजिकको ठाउँ छ। चितवनबाट पोखरा जान र लेखनाथ जानलाई एकदम नजिक छ, जम्मा 2-3 घन्टाको डिफ्रेन्टको बाटो छ र पोखरा काठमाडौँ गयो भने 4-5 घन्टाको डिफ्रेन्टको बाटो छ। तर बाटोको सहजीकरण हुन पर्यो, बाटो एकदमै बिग्रिएको छ, तर बाटोको कारणले गर्दा पर्यटकहरू ओहोरदोहोर गर्न सक्नुभएको छैन। विशेष हामीले चाहिँ बाटोलाई विशेष ध्यान दिनुपर्ने छ। हाम्रो पहल चाहिँ बाटोलाई नै लगाउनु पर्ने देखेको छु मैले चाहिँ। जुन रेस्टुरेन्ट र होटलको सम्बन्धमा यहाँको चाहिँ एउटै रहेछ एसोसिएसन, हाम्रो चाहिँ छुट्टै छुट्टै रहेको छ यहाँ। र हुनाले हजुरहरूको सम्बन्ध अझै त्यहाँ राम्रो छ पक्कै नै होइन। त्यहाँको तपाईँहरूको चाहिँ जुन व्यवसायको सम्बन्धमा पर्यटकलाई कसरी प्रबन्धन गर्न सकिन्छ भन्ने सम्बन्धमा अझै नै पक्कै नै राम्रो छ भन्ने मलाई लागेको छ। भने बेगनास ताल, जुन बेगनास तालबाट तपाईँहरूले चाहिँ त्यहाँ म पनि घुमेको छु, राम्रो लाग्छ, मलाई पनि राम्रो लागेको छ। त्यो ठाउँ अझै राम्रो बनाइदिनु होला, किनभने पर्यटकहरूलाई कसरी हुन्छ त्यसलाई आकर्षण बनाउने चिजहरू बनाउनुपर्छ भने हामीले यो सौरा क्षेत्रमा रहेका मान्छेहरूले, पर्यटक क्षेत्रमा रहेका मान्छेहरूले त्यो बेगनास ताल राम्रो छ, लेखनाथ जुन लेखनाथ भएको ठाउँमा चाहिँ बेगनास ताल भएको ठाउँमा चाहिँ घुम्न लायकको छ, त्यो ठाउँ घुम्न लायकको छ भन्नु पऱ्यो भने त्यहाँका मान्छेहरूले पनि यो क्षेत्र घुम्न लायकको छ है भन्ने चाहिँ हामीले प्रचार प्रसार गर्नुपर्छ, सम्बन्ध यसरी जोड्नुपर्छ। त्यो हुनाले हाम्रो सम्बन्ध र हाम्रो पर्यटन क्षेत्र अझै वृद्धि हुन्छ भन्ने मलाई लाग्छ। भने अर्को के छ भने यो हाम्रो यो पोखरामा र एउटा एक सम्बन्धको घुमाइ छ त्यहाँ, त्यहाँको घुमाइ भनेको लेक, जुन लेकहरू, तालहरू र तपाईँको माउन्टेनहरूमा चढ्ने हो भने काठमाडौँमा मन्दिरहरू, मठ मन्दिरहरू घुम्ने हो। तर चितवनमा भनेको जुन एनिमल हेर्ने क्षेत्र नै हो यो। त्यो हुनाले यो क्षेत्र, यो तिनवटा क्षेत्रहरू फरक फरक भएको हुनाले हाम्रो सम्बन्ध नै यसरी नै फरक फरक छ है। त्यहाँ जानै पर्छ, त्यहाँ घुम्नै पर्छ।
तपाईँहरू यो चितवनमा मात्रै घुमेर होइन, तपाईँ पोखरा पनि जानुपर्छ, पोखरा गएर लेखनाथ पनि जानुपर्छ, यसरी घुम्नुपर्छ भन्ने हामीले भन्नुपर्छ। अनि हजुरहरूले पनि त्यहाँबाट चितवन जानुपर्छ, हाम्रो यहाँ यो यहाँ नभएको चिज चितवनमा पाइन्छ भन्ने कुरा यहाँहरूले पनि भन्नुभयो भने यो किनभने अझै हामीले पर्यटकहरूलाई वृद्धि गर्न सक्छौँ, यो सम्बन्ध बढाउनुपर्छ भन्ने मेरो भनाइ यहीँ गर्दै यो अझै सफल होस्, यो कार्यक्रम अझै सफल होस् भन्ने शुभकामना दिँदै मेरो दुई शब्द यहाँ अन्त गर्छु। हस्, नमस्कार, जय नेपाल।
को छोटो अनि मिठो जुन सौराहामा आएका पर्यटकलाई बेगनास, लेखनाथ लगायत पोखरा पठाउनुपर्छ र पोखराका गेस्ट चाहिँ पोखरामा घुम्न आउने पर्यटकलाई सौराहाको पनि नाम लिनुपर्छ। हामीले पक्कै पनि यही उद्देश्य राखेर यहाँहरूको ठाउँमा उपस्थित भएका छौँ दाजु। त्यस्तै गरेर हामीसँग धेरै गेस्टहरू हुनुहुन्छ। यहाँ मलाई जानकारीमा आएअनुसार पूर्वी चितवन पत्रकार मञ्चका अध्यक्ष श्री होमनाथ सापकोटाज्यूलाई यहाँ हामीले पाएका छौँ। आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर हानका अध्यक्ष ओमप्रकाश पाण्डेज्यूलाई आफ्नो मिठो कुराहरू राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। लेखनाथ होटल तथा रेष्टुरेन्ट एसोसिएसनका र आज यस कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथि लेखनाथ पोखरा महानगरपालिका वडा नम्बर 31 का वडा अध्यक्षज्यू, त्यसै गरी उद्योग वाणिज्य सङ्घ लेखनाथका अध्यक्षज्यू, उद्योग वाणिज्य सङ्घ रत्नगरका अध्यक्षज्यू, सम्पूर्ण ड्यासमा विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अध्यक्षज्यूहरू र लेखनाथ उद्योग वाणिज्य सङ्घ, लेखनाथ होटल र रेष्टुरेन्ट एसोसिएसनका सबै कार्य समितिका साथीहरू र पत्रकार साथीहरू, सर्वप्रथम त यहाँहरूले होटल एसोसिएसनलाई सम्झेर आमन्त्रण गरी निम्तो दिनुभएकोमा म होटल एसोसिएसनको तर्फबाट स्वागत गर्न चाहन्छु। र यो चितवन भनेको यस्तो ठाउँ हो, जनावर र यो वन्यजन्तुको एउटा राजधानी नै हो। र यो ठाउँमा आएर हजुरहरूले पक्कै पनि बसाइ त छोटो रहेछ। मैले एकजना साथीसँग कुरा गरेको थिएँ, आज नै फर्कने कार्यक्रम रहेछ। विशेष गरी चितवनमा यो कम्तीमा पनि 2 दिन या 3 दिन बस्नुभयो भने चितवनको पेरिफेरीको सबै कुराहरू राम्रोसँग बुझ्न सकिन्छ। म यो व्यवसायमा, मेरो व्यवसाय पोखराबाट सुरु गरेको हुँ र म धेरै पोखरै बस्छु। मेरो ल्यान्डमार्क होटल पनि छ बाराही चोकमा। 4वटा होटल छन् मेरो नेपालमा, भैरवा, पोखरा, चितवन, काठमाडौँ। र म अहिले महिनाको करिब 10-15 दिन यता, 10-15 दिन पोखरा बस्छु। त्यो भएको मेरो अनुभवमा के भन्दा आजभन्दा मैले 2048 सालबाट पर्यटन क्षेत्रमा प्रवेश गरेको हुँ। म Nepal association tour and travel Gandaki प्रदेशको नाटाको पूर्व अध्यक्ष पनि हो र धेरै गेस्टहरू हामीले देश विदेशबाट ल्याउँछौँ। र आजभन्दा पहिला 60 सालभन्दा अगाडि धेरै गेस्ट लेखनाथ घुम्न जानुहुन्थ्यो, तर पछिल्लो पिरियडमा पोखराका पेरिफेरीमा धेरै साइटसिनहरू, स्पोटहरू तयार भए, जस्तै पोम्तीकोट भयो, माथिको स्तूपा भयो, होइन, अब देउछलको गुफा पनि पछि निस्क्यो। त्यसले महेन्द्र गुफा र लेखनाथलाई अलि ओझेलमा पारे जस्तो र धेरै गेस्टहरू, अब मेरो होटल 100 रुमको छ, मलाई लाग्छ 5% गेस्ट पनि लेखनाथ भिजिट गर्दैन। यो के कारणले हो त्यो मैले बुझ्न सकेको छैन। तपाईँहरू 2066 सालमा स्थापना गरेर अहिलेसम्म अब 17 वर्षको अवधिमा 132जना सदस्य बनाउनु भएछ। यो बिस्तारै बढ्दै जाने हो। तर अब त्यहाँको अलिकता प्रचार प्रसार कम भएको हो या आर्थिक गतिविधि कम भएको, धेरै गेस्टहरू बेगनास स्टुडेन्ट ग्रुपहरू काठमाडौँ फर्कँदाखेरि त्यही बाटो चाहिँ यसो छिरेर चाहिँ जानुहुन्छ। विदेशीहरू अलि पहिलाभन्दा अलि धेरै कम भएको, जस्तै हामीले पनि अब ट्राभल एजेन्सीले पनि, अब मेरो काठमाडौँमा ट्राभल एजेन्सी छ, उहाँहरूले गेस्ट पठाउनुहुन्छ थुप्रै, तर बेगनास तालको चाहिँ आइटनरी हुँदैन। यो महँगो प्याकेज पर्ने भएर हो यहाँ के कारणले हो त्यो त्यति बुझ्न सकिएको छैन। म धेरैचोटि गएको छु पोखरै बस्ने भएको हुँदाखेरि र त्यो भएर यो हजुरहरू जसरी यो एउटा जैविक विविधता र वन्यजन्तुको चाहिँ एकदम नेपालको सबभन्दा राम्रो ठाउँमा आउनुभएको छ, बसाइ सुखमय रहोस् राम्रोसँग। यहाँको कुराहरू चाहिँ अब पेपरमा पढेर भन्दा पनि आफूले गएर त्यो ठाउँको घुमफिर गरेर धेरै अनुभव हुन्छ। त्यस कारणले सकेसम्म चाहिँ सबै चिज घुमेर जानुहोस् होइन। यहाँबाट त म आजभन्दा 5-6 दिन अगाडि पुगेको थिएँ, दिनभरि यो काम सकेर पोखरा सुत्न पनि पुगिन्छ 4 घन्टामा। अहिले बाटो चाहिँ धेरै राम्रो भएको छ, पहिला जस्तो छैन। अलमोस्ट बाटो 15-20 किलोमिटर बाहेक अरू बाटो एकदम सजिलो छ। म एक हप्ता अगाडि पोखरा गएर राति 2 बजे पुगेर अर्को दिन 5 बजे फर्केको। पत्रकार सम्मेलन थियो, त्यो एउटा हाम्रो यहाँ चाहिँ प्रोग्राम पनि छ होटल एसोसिएसनको। यहाँहरूको बसाइ सुखमय रहोस् र अन्त्यमा हाम्रो यो पुसको 11 देखि 15 गते तक हात्ती तथा पर्यटक महोत्सव हामी सञ्चालन गर्न गइरहेछौँ। यहाँहरू सबै त्यो महोत्सवमा म सबैलाई निम्तो गर्न पनि चाहन्छु। विशेष खालको हुन्छ पर्यटन महोत्सव, मेला धेरै किसिमका हुन्छन्, तर हाम्रो महोत्सव यो सामुदायिक वन बागमाराको छेउमा एउटा ठुलो चौर छ, त्यो चौरमा बिहान 9 बजीदेखि बेलुकी 5 बजीसम्म हुन्छ। किन भन्दा हामी त्यो जनावरहरू क्रस गर्ने एरिया भएको हुँदा 5 बजे टोटल्ली बन्द गर्नुपर्ने हुन्छ र त्यो महोत्सव विशेष खालको हुन्छ। हात्तीहरूका गतिविधि, हात्तीको पिकनिक, सुन्दरी प्रतियोगिता, हात्तीले फुटबल खेल्ने यस्ता कार्यक्रममा विशेष केन्द्रित हुन्छ। त्यो महोत्सव हेर्न आउनलाई पनि यहाँ म हजुरहरूलाई एकदमै निम्तो गर्न चाहन्छु। र अन्त्यमा यहाँहरूको बसाइ राम्रो होस् र हामी एउटै प्रकृतिका व्यवसाय गर्ने साथीभाइहरू कोही यहाँबाट उहाँ जाने, उहाँबाट यहाँ आउने, यो नै धेरै राम्रो हुन्छ। अब अहिले आन्तरिक टुरिज्मले नेपालको टोटल हिसाबमा लगभग 30% ओगटेको छ। अब मैले हाम्रो होटललाई पनि प्रायः गरेर आन्तरिक टुरिज्म नहुने हो भने अहिले सौराहामा विदेशी टुरिस्टहरूको म्याक्सिमम् भए 20% छ, अरू 30% जति तपाईँको लगभग नेपाली टुरिज्म छ, डोमेस्टिक टुरिस्ट। त्यसले हाम्रो सबै ठाउँको व्यवसाय धानेको छ। त्यस कारणले हामी जति सक्दो आन्तरिक पर्यटकलाई एक ठाउँबाट अर्को ठाउँमा, अर्को ठाउँबाट अर्को ठाउँमा लान सकियो भने हाम्रो व्यवसाय निरन्तर हुन्छ र एउटा व्यवसाय धान्न पनि सकिन्छ। यिनै कुरा राख्दै अन्त्यमा यहाँहरू चाहिँ आजै फर्कनु रहेछ, सकेसम्म अलिकता घुमफिर गरेर जानुहोला भन्दै यही शुभकामना दिँदै बिदा हुन्छु। जय पर्यटक।
काठमाडौँ जानुपर्ने अवस्था भएको हुनाले अहिले अब यतैबाट काठमाडौँ जानुपर्ने भएको हुनाले म त्यता जाँदैछु र यो आजको यो कार्यक्रम एकदम भव्य रूपमा सफल होस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। जुन उद्देश्यबाट हामी यहाँ आएका छौँ यो उद्देश्य पुरा होस् र यो अवसर दिनुभएकोमा लेखनाथ होटल एसोसिएसनप्रति हार्दिक आभार व्यक्त गर्दै यो कार्यक्रम सञ्चालनको लागि पनि अनुरोध गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद अङ्कल, यहाँसम्मको यात्रामा साथ दिनुभयो। पक्कै पनि यही महिनामा लेखनाथ महोत्सव सुरु हुँदैछ। उहाँहरू लेखनाथ महोत्सवको भव्य तयारीको लागि लाग्नु खटिनु भएको छ। हामीले शुभयात्रा अनि गर्न खोजिएको काम सफल होस् भन्ने शुभकामनासहित म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। यस्तै गरेर हामी माझ रहनुभएका व्यक्तित्वमध्ये हामीसँग उद्योग वाणिज्य सङ्घ रत्नगरका अध्यक्ष आदरणीय दाजु शङ्कर गिरीज्यूलाई हामीले यहाँ पाएका छौँ। पक्कै पनि उहाँको सान्दर्भिक भनाइहरूको हामीले अनुसरण गर्नुपर्ने हुन्छ। आफ्नो सान्दर्भिक भनाइ राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक यस होटल तथा रेष्टुरेन्ट एसोसिएसनका महाशयज्यू। सर्वप्रथम त होटल तथा रेष्टुरेन्ट एशोसियसन लेखनाथको 17औं वार्षिक साधारण सभाको अध्यक्षता गर्नुभएका आदरणीय अध्यक्ष वीरभद्र कणेलज्यू र प्रमुख आकर्षकको रूपमा बेगनास नगरपालिका महानगरपालिका पोखरा महानगरपालिका 31 का वडा अध्यक्ष ढकनाथ कणेलज्यू, त्यसैगरी लेखनाथ उद्योग वाणिज्य सङ्घका आदरणीय अध्यक्ष विनोद श्रेष्ठज्यू, त्यसैगरी रेवानका पूर्व अध्यक्ष सौराका पूर्व अध्यक्ष गोकर्ण गिरीज्यू, त्यसैगरी हानका उपाध्यक्षज्यू र ड्यासमा आसीन चितवन रत्ननगर उद्योग सङ्घका आदरणीय अध्यक्षज्यू र ड्यासमा उपस्थित सम्पूर्ण अतिथिज्यूहरू, व्यवसायी मित्रहरू र पत्रकार मित्रहरू सबैलाई रत्ननगर उद्योग वाणिज्य सङ्घको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमस्कार पनि गर्न चाहन्छु। मलाई केही समय ढिला पनि भयो। हाम्रो यो धनधान्यचल महायज्ञको हिजो समापन थियो, म अलिकति रुवाले पनि थिएँ। अहिले धेरैचोटि फोन गर्नुभयो, मैले बाबुरामजीसँग उहाँ पोखरा पनि कन्ट्याक्ट गरेर अनि लोकेसन मिलाएर म आएको हुँ र त्यसको लागि म क्षमा पनि चाहन्छु। खुसी पनि लागेको छ यहाँहरूले जुन ढङ्गले होटल तथा रेष्टुरेन्ट एसोसिएसनले आफ्नो वार्षिक साधारण सभा रत्ननगरको पर्यटकीय क्षेत्र सौराहालाई एउटा नजिकबाट सम्झेर जुन ढङ्गको चाहिँ यहाँबाट यो कार्यक्रम राख्न यहाँ आउनुभयो, त्यसको लागि चाहिँ यहाँहरूको प्रथम हार्दिक स्वागत पनि गर्न चाहन्छु र विशेष गरेर यहाँहरूको सौराहाको बसाइ सुखद रह्यो नै होला र सौराहामा आइसकेपछि हाम्रा पूर्ववक्ताज्यूले भनिसक्नु भएको छ, यस क्षेत्रमा विभिन्न धेरै ठाउँहरू छन्, घुम्न लायकका धेरै ठाउँहरू छन्, ती सबै ठाउँहरूलाई नछुटाउनु होला। र मैले अहिले थोरै देशको आर्थिक स्थितिको बारेमा पनि थोरै म केही चर्चा पनि गर्नेछु। र अहिले देशमा आर्थिक चलायमान हामीले जति जे भने पनि आर्थिक चलायमान असाध्यै कमजोर अवस्थामा छ। उद्योग व्यवसाय असाध्यै जुन खालकोले अगाडि बढ्नुपर्ने त्यो अवस्थामा उद्योग व्यवसाय नबढेको अवस्था छ। तैपनि हामी उद्योग व्यवसायहरू हरेस खानु हुँदैन, आफ्नो व्यवसाय निरन्तर गरिरहनुपर्छ भनेर हामी त्यो ढङ्गले उद्योग व्यवसाय आफ्नो क्षेत्रमा हामीले अगाडि बढाइरहेका छौँ। र जुन ढङ्गको हामीलाई आशाको किरण थियो राज्यबाट हामीलाई उद्योग व्यवसायहरूलाई र रुररहेका उद्योगहरूलाई सम्बोधन केही विषयमा हुन सक्छ भनेका थियौँ र त्यस्ता उद्योग व्यवसायहरूलाई राज्यले खासै सम्बोधन गरेको हामीले पाइरहेका छैनौँ। तथापि आफ्नो व्यवसाय उद्योग व्यवसाय अगाडि बढाउने क्रममा हामी लागि नै परिरहेका छौँ। र रत्ननगरको सौराहा पर्यटकीय क्षेत्र र पोखरा पर्यटकीय नगरी एउटा आफ्नो व्यावसायिक हिसाब किताबले पनि एउटा आफ्नो स्वभाव पनि मिल्ने र व्यावसायिक हिसाब किताबले रत्ननगर र सौराहालाई चितवन र पोखरालाई एकै ढिक्काबाट हेर्नुपर्ने अवस्था देखिन्छ। र अहिले पनि पूर्ववक्ता हाम्रो पाण्डे सरले कुरा राखिसक्नु भएको छ। हामीले विशेष गरेर अहिले बाह्य पर्यटकभन्दा पनि आन्तरिक पर्यटकहरूलाई प्रमोसन गर्नुपर्ने हामीले देखिरहेका छौँ र हामीले यो अहिले सौराहालाई पनि त्यही ढङ्गले आन्तरिक पर्यटकले मात्र अगाडि बढेको हामीले पाइरहेका छौँ। तपाईँहरूको बेगनासमा हामी जाँदाखेरि त्यो माथिल्लो बाटो जाँदा बेगनास ताल जुन ढङ्गको बेगनासमा गएर हामीले त्यहाँ टिपिकल ट्राउट माछा त्यहाँको चाहिँ लोकल खानाहरू खाने भनेर हामी त्यहाँ पुग्छौँ। त्यस्तै गरेर सौराहामा पनि त्यस्ता खालका हामीले प्रोग्रामहरू चाहिँ व्यवस्थापन गर्नुपर्छ र हामीले आन्तरिक पर्यटकलाई मात्र अहिले अगाडि बढाउन सक्यौँ भने आफ्ना व्यवसायहरू सस्टेन गर्न सकिन्छ भन्ने खालको धारणाले त्यही ढङ्गले यहाँ रहेका हान रेवान यहाँ रहेका संस्थाहरूले त्यो ढङ्गले आफ्नो प्रोग्रामहरू राखिसक्नु भएको छ र त्यही ढङ्गले चाहिँ यहाँहरूको त्यहाँको सम्बन्ध र यहाँको सम्बन्धलाई चाहिँ नजिकबाट हामीले हेर्नुपर्छ र भोलि बेगनास लेखनाथलाई अगाडि बढाउन पक्कै पनि सौराहाले एउटा सहयोगको एक खालको सहयोगको भावना अगाडि राख्न सक्छ र सहयोगी हिसाब किताबले अगाडि बढाउन सक्छ भन्ने यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। मैले यहाँहरूको धेरै समय लिन चाहन्न। विशेष गरेर यो यहाँहरूको जुन साधारण सभा अब यो चलिरहेको छ त्यो साधारण सभा पूर्ण रूपमा सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु र विशेष गरेर यो सौराहा र बेगनाससँग हुन सक्ने एमओयु हुन सक्ने प्रोग्रामहरू नजिकबाट त्यस्ता प्याकेजका प्रोग्रामहरू बनाउन सकियो भने भोलि हामीले सौराहाको बसाइ पनि एक दिन लम्ब्याउन सक्छौँ र तपाईँको पोखराको बसाइ पनि हामीले त्यो ढङ्गले अगाडि बढाउन सक्छौँ। त्यसतर्फ पनि यहाँहरूको बन्द साधारण सभामा चाहिँ विशेष गरेर छलफल रहोस् भन्दै अन्तमा यहाँहरूको चाहिँ यो सौराहाको बसाइ सुखद होस् र यहाँहरूले सौराहामा घुम्नुपर्ने ठाउँहरू पूर्ण रूपमा चाहिँ घुमेर यहाँहरूको भोलिको व्यवसायलाई प्रमोसन गर्नलाई पनि सहयोग हुनेछ भन्ने आशा र विश्वासका साथ यहाँहरूको साधारण सभा पूर्ण सफलताको शुभकामना राख्दै आफ्नो भनाइ अन्त गर्छु। हस्त धन्यवाद।
धन्यवाद दाजु शङ्कर गिरीज्यूलाई उहाँको यो मिठो भनाइ राख्दै त्यसै गरेर अब हामीसँग हुनुहुन्छ हाम्रो लेखनाथ अध्यक्ष आदरणीय विनोद श्रेष्ठज्यू, उहाँको मिठो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्छु।
धेरै धेरै धन्यवाद कार्यक्रम सञ्चालक होटल तथा रेष्टुरेन्ट एशोसियसन लेखनाथका महासचिवज्यू।
यस कार्यक्रमका अध्यक्षता गरिरहनुभएका होटल तथा रेष्टुरेन्ट एशोसियसन लेखनाथका अध्यक्ष वीरबहादुर कणेलज्यू, प्रमुख अतिथि पोखरा महानगरपालिका वडा नम्बर 31 का वडा अध्यक्ष ढकनाथ कँडेलज्यू, यस होटल तथा रेष्टुरेन्ट एशोसियसन लेखनाथका संस्थापक अध्यक्षज्यू, रत्नगर उद्योग सङ्घका अध्यक्षज्यू, विभिन्न संस्था हान टानबाट आउनुभएका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, जनप्रतिनिधिज्यू, मञ्च आसीन उपस्थित सम्पूर्ण महानुभावहरू र यस साधारण सभा अन्तर्क्रिया तथा परिचयात्मक कार्यक्रममा उपस्थित यस होटल तथा रेष्टुरेन्ट एशोसियसन लेखनाथ आबद्ध सम्पूर्ण औद्योगिक व्यवसायी मित्रहरू, सर्वप्रथम त धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु होटल एशोसियसन लेखनाथलाई, जुन यो लेखनाथ उद्योग वाणिज्य सङ्घलाई पनि सम्झेर र म पनि सदस्य भएको नाताले पनि आफ्नो ठाउँमा रह्यो, तर लेखनाथ उद्योग वाणिज्य सङ्घलाई पनि जुन सम्झेर यहाँसम्म आएर एउटा अन्तर्क्रिया तथा परिचयात्मक कार्यक्रममा सहभागी हुने जुन अवसर जुर्यो, यसको लागि यहाँहरूप्रति आभार व्यक्त गर्दै धन्यवाद पनि दिन चाहन्छु र यो साधारण सभाको पूर्ण सफलताको कामना पनि गर्न चाहन्छु। हामी एउटा होटल रेस्टुरेन्टसँग आबद्ध भइरहँदाखेरि हामीले गर्नुपर्ने के हो, सबभन्दा पहिला बुझ्नुपर्ने र जान्नुपर्ने कुरा, हामीले अतिथिहरू आउँदाखेरि गर्नुपर्ने जुन सत्कारहरू हुन्छ त्यसमा कमी भयो भने पनि अलिक त हामीलाई असहज परिस्थिति सिर्जना हुन्छ। त्यसको लागि सबभन्दा पहिला आउने जुन गेस्टहरू हुनुहुन्छ उहाँलाई स्वागत सम्मान सबभन्दा ठुलो कुरा हुन्छ। त्यसको लागि हामी कसरी अघि बढ्दा सही हुन्छ त्यसको लागि पनि मैले अनुरोध गर्न चाहन्छु। र हामी यो सौरामा आइरहँदाखेरि सौरा यो जुन चितवनको एउटा पर्यटकीय नगरी छ, कसरी अघि बढिरहेको छ त नि, यसलाई कसरी बढाउनको लागि कुन कुन संस्थाले कुन कुन किसिमबाट भूमिका खेल्यो त्यो बुझेर त्यो सरसल्लाह गरेर हामी पनि त्यो साबिक लेखनाथ आउँछौँ। हामी त पोखरा महानगरपालिकाको पूर्वी भेग छ जुन सात ताल रहेको छ हाम्रो, जुन रहिरहँदा पनि हामी अलिकति विकासमा पछि परेको हो कि त आउने पर्यटनहरूलाई आउने वातावरण सिर्जना नभएको हो कि भन्नुहोस् त, हामीले जुन अनुभूति भइरहेको छ पोखरामा आउनुहुने पर्यटनको कति पर्सेन्ट पर्यटन व्यवस्थालाई आउनुहुन्छ र बसाइ कति छ त अहिले हामीले हिसाब अलिकति निकाल्न सकिरहेको छैनौँ। महानगरसँग सहकार्य गरेर होटल विभिन्न यो पोखराका यो पर्यटनसँग आबद्ध संस्थासँग सहकार्य गरेर त्यो डाटा निकाल्नु पर्ने पनि छ। त्यसका लागि वडा अध्यक्ष यहीँ हुनुहुन्छ र होटल एसोसिएसन अध्यक्ष पनि यहीँ हुनुहुन्छ। त्यसका लागि लेखनाथ उद्योग वाणिज्य सङ्घले के गर्नुपर्छ, लेखनाथ उद्योग वाणिज्य सङ्घ पनि हजुरको साथमा रहेको म अनुरोध गर्न चाहन्छु। जस्तै हामीले त्यही गण्डकी प्रदेशको एउटा अध्यक्ष हाम्रो कार्यक्रममा हुनुहुन्थ्यो, जुन यो पर्यटन प्रवर्धन सम्बन्धी भनेर हामीले गण्डकी प्रदेशभरिका 23वटा उद्योग वाणिज्य सङ्घलाई र त्यहाँको प्रमुख हाम्रो मुख्यमन्त्रीलाई प्रमुख अतिथि बनाएर हामीले एउटा जुन अन्तर्क्रिया तथा गोष्ठी सम्पन्न गरेका छौँ। त्यसले गर्दा पनि अहिले त मुख्यमन्त्रीले दिएको आश्वासनले जुन आश्वासन छ त्यसले गर्दाखेरि अहिले त अलिक बाटोको एक्सेसले गर्दा अझ असहज भयो होला, तर हाम्रो 1-1.5 वर्षमा जुन बाटो बनेर भइसकेपछि बेगनास ताल रूपाताल क्षेत्रले अहिले यो मुहार फेर्ने छ भन्ने हामीले बुझेका छौँ। त्यसको लागि पनि अब जनप्रतिनिधिहरू आफ्नो ठाउँमा लाएर जुन बाटो छ त्यसलाई अलिक प्रेसर दिएरै बाटो चाँडोभन्दा चाँडो बनाउनु पर्ने स्थिति छ। हाम्रो कस्तो छ भने हाइवे पनि खनेको छ, अनि तालचोकबाट बेगनासताल जाने बाटो पनि खनेको छ, के अरे सिसुवाबाट उता हाम्रो राजचौध जाने बाटो पनि सबै खनेर अहिले त भद्रगोल अवस्थै छ क्या। त्यसलाई अलिक त जनप्रतिनिधिज्यूहरूले हामीले दिएको प्रेसर नपुग्दो रहेछ, हजुरहरूले दिएको प्रेसरलाई अलिक त उहाँले त्यो सही सल्लाह अनुसार लिनुहुँदो रहेछ, त्यही भएर त्यो अनुसार लाग्दैन म अनुरोध गर्न चाहन्छु। र विशेष गरी हामी आइरहँदाखेरि सौरा आइरहन्छौँ, सौराबाट भोलि हाम्रो त्यहाँ जाँदाखेरि एउटा उद्योग संघ अध्यक्षले भन्नुभयो एउटा एमयु गर्नु सहज हुन्छ। जस्तै यहाँको सौराका जुन पर्यटकहरू हुन्छ उहाँ पोखरा जाँदाखेरि बेगनासताल जाँदाखेरि कति किसिमको छुट दिन सकिन्छ त नि, र उहाँका यहाँ आउँदाखेरि कस्तो किसिमको छुट, कति पर्सेन्ट, 5% 10% एउटा बेगनासताल होटल एसोसिएसनले रिफर गर्यो भने यहाँको सौराको हानटान होइन ले रिफर गर्यो भने 5% 10% कति छुट दिने त नि। त्यसरी गरेर एउटा एमयु गर्यो भने पक्कै पनि अहिले भएकोभन्दा जति हामीले उता पर्यटन भित्राउन सकेका छौँ त्योभन्दा बढीभन्दा बढी पर्यटन भित्राउन सक्छौँ। यसका लागि मैले अध्यक्षज्यू र यहाँका हानटानका अध्यक्षज्यूलाई पनि अनुरोध गर्न चाहेँ, एउटा कस्तो सबभन्दा ठुलो सहकार्य हो, जुन सहकार्य गर्न सक्यो भने पक्कै पनि हामी सफल होइन्छ, सहकार्य गर्न सकेनौँ भने त्यो अलिक हामी असफलको बाटोतिर लाग्छौँ। त्यसका लागि सबभन्दा ठुलो कुरा हामीले यहाँ आइसकेपछि एउटा एमयु गरेर त्यहाँ आउने पर्यटनलाई हामी यति पर्सेन्ट है लेखनाथ होटल एसोसिएसनले यो गर्छ भनेर भने र या त उहाँको यहाँ आउँदाखेरि हामीले यो गर्छौँ है भनेर भन्न सकियो भने पक्कै पनि हामी सहज तरिकाले होटल सञ्चालन गर्न सक्छौँ। अहिले उद्योग संघ अध्यक्षले भन्नुभयो जस्तै राज्यलाई सबभन्दा बढी कर तिर्ने हामी उद्योग व्यवसायीहरू हो, तर राज्यले हामीलाई हेर्ने दृष्टिकोण त्यति राम्रो छैन। अहिले सरकार राजनीति गर्ने पार्टीहरू यो सत्ताको लुसाचुणीमा लागिरहेको अवस्था छ। देश र जनताको उहाँलाई पिर छैन, उहाँलाई एउटा पदको पिर छ, त्यो पदमा बसेर सधैँ हालिमुहाली गर्न पायो भने भन्ने मात्रै छ उहाँहरूलाई। तर हामी त के भन्छौँ भने यो विदेशबाट आउने रेमिटेन्सको कुरा नै आइरहन्छ बेला बेलामा। रेमिटेन्सले कति दिन धान्ने हो त नि हो? भोलि विदेशमा बेरोजगारीको रोजगारीको अवसर छ गयो, भोलि बेरोजगारी सिर्जना होला त्यहाँ पनि, पक्कै पनि नेपालीलाई फेरि लाँदैन होला। त्यसका लागि राज्य आफ्नो लाग्नुपर्छ। हामी उद्योग व्यवसाय आफ्नो ठाउँमा लागेर यस क्षेत्रमा उद्योग धन्दा प्रष्ट रूपमा खोल्न सकियो र विदेश रोजगारी सिर्जना गर्न सकियो भने विदेश जाने जुन युवा जनशक्तिलाई यहीँ रोक्न सकियो भने पक्कै पनि देश र एउटा हाम्रो र सामाजिक विकासको आर्थिक विकास हुन्छ भन्ने हामीले विश्वास लिएका छौँ। यसका लागि हामी विभिन्न उद्योग व्यवसायीहरू आफ्नो ठाउँमा लागिरहेको पनि म जानकारी गराउन चाहन्छु। र आदरणीय उद्योग सङ्घ अध्यक्ष यहाँ भइरहँदा म सानो कुरा जोड्न मन लाग्यो। अस्ति त्यो परिषदको मिटिङमा जुन कुरा हामीले बोलेर राखेका थियौँ, उद्योग वाणिज्य महासङ्घको विशेष साधारण सभाले अक्षरशः सबै कुरा पालना गरेको हुँदाखेरि अब उद्योग वाणिज्य महासङ्घका अहिले जुन टोली हुनुहुन्छ र हामी त भागीभाइ नै भयौँ कि एउटा जिल्ला नगरको अध्यक्षहरू त हामी भागीभाइ नै भएको हामीले महसुस गरेका छौँ। यसका लागि मैले यही फोरम युज गरेँ, मैले महासङ्घलाई पनि धेरै धेरै धन्यवाद दिँदै र यो होटल तथा रेस्टुरेन्ट एसोसिएसनको यो अन्तर्क्रिया परिचयात्मक कार्यक्रम यो साधारण सभा भव्य रूपमा सफल होस्, यो शुभकामना दिँदै मेरो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद आदरणीय दाजु लेखनाथ उद्योग वाणिज्य सङ्घका अध्यक्ष। उहाँ अति नै व्यस्त हुनुहुन्छ। अहिले चाहिँ हाम्रो लेखनाथ महोत्सव निकट दिनमै सञ्चालनमा आउँदैछ। उहाँको अति नै व्यस्तताको बावजुद पनि हामीसँग यहाँसम्म आइदिनु भयो। म महासचिवको तर्फबाट र संस्थाको तर्फबाट एकपटक धन्यवाद व्यक्त गर्दै हाम्रो यस संस्थालाई जन्माउनु हुने अभिभावक हाम्रो संस्थापक अध्यक्ष हामी माझ हुनुहुन्छ, उहाँको पनि छोटो र मिठो कुरा हस्तान्तरण गर्छु।
धन्यवाद। हाम्रो यस के भयो यस हाम्रो होटल तथा रेष्टुरेन्ट एसोसिएसनका महासचिव भाइलाई धन्यवाद। आज हाम्रो यो होटल तथा रेष्टुरेन्ट एसोसिएसनको 17औं साधारण सभा तथा आजको यो अन्तर्क्रिया कार्यक्रमका यस कार्यक्रमका सभापति हाम्रो अध्यक्ष भाइ, त्यस्तै लेखनाथ के अरे पोखरा महानगरपालिका वडा नम्बर 31 का वडा अध्यक्ष आजका प्रमुख अतिथि ढकनाथ कँडेलज्यू, रत्ननगर उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यू, लेखनाथ उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यू, अनि हान टानका अध्यक्ष प्रतिनिधि अनि वडाका प्रतिनिधिज्यूहरू र विभिन्न यस मञ्चमा आसीन सम्पूर्ण व्यक्तित्वहरू, साथै यस हाम्रो होटल एसोसिएसनका सम्पूर्ण कार्य समितिका साथीहरू र होटल व्यवसायी साथीहरू र पत्रकार मित्रहरू, जुन आज हामी लेखनाथदेखि भनौँ सौराहामा यो हाम्रो व्यवसाय प्रवर्धन होस्, हामी पनि केही भने नि हामीले यहाँको पर्यटन व्यवसायीहरूलाई सहयोग गर्न सकौँ, हाम्रो दुई पैसाले पनि यहाँहरूको अलिकति माथि प्रगति होस् भन्ने हिसाबमा पनि हामीले यो कार्यक्रम यहाँ ल्याएका हौँ। र यहाँको पर्यटन व्यवसायीहरू पनि पोखरा जाँदा पोखरामा मात्रै होइन कि बेगनासतालको बसाइमा पनि एक दिन भने पनि उहाँहरूको आतिथ्य हामी चाहन्छौँ र त्यसको लागि चाहिँ हामी welcome गर्न सधैँ तत्पर छौँ। त्यस्तै हामी यो खास त हामी 2066 सालमा मैले धेरै सङ्घर्ष र दुःख गरेर त्यहाँ त्यो बेलामा चाहिँ त्यति धेरै होटल व्यवसायीहरू हुनुहुन्थेन र हामी होटल व्यवसायीहरूका आन्तरिक कुराहरू धेरै समस्याहरू धेरै आउँछन्। गेस्टहरू बाहिरबाट आउँदाखेरि विभिन्न किसिमका गेस्टहरू आउँछन्, त्यसमा चाहिँ एकजना मात्रै व्यवसायीले त्यसका समस्याहरू समाधान गर्न धेरै गाह्रो हुँदो रहेछ। त्यो आफूले अवगत गर्दै सम्पूर्ण साथीहरूलाई चाहिँ यहाँ भएका व्यवसायीहरूलाई एकमुष्ट एउटा सङ्गठन बनाएर जान पाएदेखि हाम्रो कुनै समस्याहरूलाई चाहिँ सामूहिक रूपमा समाधान गर्न सजिलो हुन्छ र भन्ने हिसाबले पनि हामीले चाहिँ त्यो बेलामा चाहिँ जम्मा 32-33 जना साथीहरू भएर हामीले चाहिँ यो होटल यसो हाम्रो यो त्यो बेलामा चाहिँ पोखरामा चाहिँ जस्तो होटलको छुट्टै छ, अनि रेस्टुरेन्टको अलगै छ। तर हाम्रोमा चाहिँ त्यो बेलामा साथीहरूको सङ्ख्या कम भएको हुँदाखेरि हामीले रेस्टुरेन्ट र होटलहरूलाई चाहिँ एउटै छाता सङ्गठन बनाएर चाहिँ हामीले चाहिँ यो लेखनाथ होटल एशोसियसन संस्था गठन गरेका थियौँ। र त्यसपछि आजसम्म आउँदाखेरि हाम्रो धेरै 132-33 सदस्य साथीहरू हुनुभयो। तर चाहिँ अझै कति 50-100 जना जति साथीहरू त अझै थपिन सक्नुहुन्छ, किन भन्दा लेखनाथमा सबै व्यवसायी साथीहरू आइसक्नु भएको छैन यो संस्थामा र आगामी दिनमा आउनुहुनेछ। र हामीहरूलाई चाहिँ जुन आज यो सौराहामा हाम्रै ठाउँको भाइको होटलमा आएर आज बसियो हामी, मलाई त त्यो थाहा थिएन उहाँको यहाँ यो राम्रो यति राम्रो होटल छ भन्ने कुरो। र हामीलाई चाहिँ असाध्यै राम्रो आतिथ्य दिनुभयो, खाना मिठो खुवाउनु भयो, हामीले जे भन्यो त्यो पुर्याइदिनु भयो। त्यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज हामीले चाहिँ यसो एक कल फोनको भरमा यहाँका सङ्घ संस्थाहरूका सबै प्रतिनिधिहरू, अध्यक्षज्यूहरू आइदिनु भयो, हाम्रो कार्यक्रम असाध्यै मिठो बनाइदिनु भयो। त्यसको लागि पनि सम्पूर्णलाई चाहिँ मुरीमुरी धन्यवाद दिन चाहन्छु। र हाम्रो लेखनाथ उद्योग वाणिज्य सङ्घका अध्यक्षहरू उहाँदेखिबाट हाम्रो एउटा कार्यक्रममा जसरी पनि जानुपर्छ, हाम्रो नङ र मासु जस्तै हो। लेखनाथ उद्योग वाणिज्य सङ्घको लगभग मेरो विचारमा लेखनाथ उद्योग वाणिज्य सङ्घको पछि सेकेन्डमै आउन सक्छौँ, किन भन्दा हाम्रो अहिले धेरै ठुला व्यवसायहरू नहोलान् होटलहरू, तर चाहिँ हाम्रो सम्बन्ध हामी होटल व्यवसायीहरू पनि जस्तो त्यहाँ भएका विभिन्न सङ्घ संस्थाहरूसितको रिलेसनमा चाहिँ उद्योग वाणिज्य सङ्घमा हामी सेकेन्ड थर्डभित्रै पर्छौँ कि, किन भन्दा आखिरीमा उद्योग वाणिज्य सङ्घ सबै हाम्रो पनि हो, तर हाम्रो होटल एशोसियसन लेखनाथ एउटा छुट्टै संस्था भए पनि लेखनाथ उद्योग वाणिज्य सङ्घसित असाध्यै नजिक छ। त्यसको लागि हामी लेखनाथ उद्योग वाणिज्य सङ्घलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ भन्दै अब हामी आगामी दिनमा पनि यस्तै कार्यक्रमहरू फेरि पुनः राख्ने बाचा गर्दै हामी यो जङ्गल सफारी, हात्ती सफारीदेखि लिएर यहाँ भएका विभिन्न कल्चर प्रोग्रामहरूसहित एटेन्ड गर्ने हिसाबले आएका हौँ। सम्भव भएसम्म गर्नेछौँ भन्दै मेरा दुई शब्द यहीँ अन्त्य गर्छु र सबैलाई मुरीमुरी धन्यवाद दिँदै म आफ्नो कार्यक्रम अन्त्य गरेको घोषणा गर्छु। हस्, धन्यवाद।
यो व्यवसाय सञ्चालनमा आइपर्ने समस्याहरूको फेस गर्न संस्था जन्मिएको थियो। अहिले संस्थाले धेरै गतिविधिहरू, पर्यटन प्रवर्धन विकासका गतिविधिहरूको बुलन्द आवाज राख्नेदेखि धेरै गतिविधिहरू त्यस क्षेत्रमा गरेको छ र गरिरहनेछ। र हामी आगामी वर्षलाई सम्भव भएसम्म लेखनाथको पर्यटन प्रवर्धन वर्ष भनेर पनि मनाउने जमर्कोमा छौँ भन्ने सूचना राख्दै हामी माझ रत्ननगर नगरपालिका वडा नम्बर 6 की कार्यवाहक अध्यक्ष आदरणीय केशरी माया सुनार हुनुहुन्छ। हाम्रो छोटो समयको सूचनालाई आधार मानेर यहाँ उपस्थित भइदिनु भएको छ। उहाँको सान्दर्भिक भनाइ हामी सुन्न चाहन्छौँ। उहाँलाई म यहाँ पोडियमसम्म आमन्त्रण गर्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आज होटल लेखनाथ रेसिडेन्ट एशोसियसन लेखनाथका सभा अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र ड्यासमा आसीन सम्पूर्ण अतिथिज्यूहरू र सम्पूर्ण पत्रकारज्यूहरू, यो कार्यक्रमलाई सफल पार्नको निमित्त उपस्थिति हुनुहुने सम्पूर्ण आमा दाजुभाइ दिदीबहिनीहरूमा सर्वप्रथम मेरो व्यक्तिगत तर्फबाट र वडाको तर्फबाट यहाँहरूलाई नमस्कार टक्र्याउन चाहन्छु। नमस्कार। साँच्चै नै आज हाम्रो सौराहामा यहाँहरूलाई स्वागत गर्नु पाउँदा अत्यन्तै हर्षित र खुसी लागेको छ, किनभने मेरो क्षेत्र सौराहा यो विश्वमै तेस्रो स्थानमा रहेको सौराहा पर्यटन क्षेत्रमा आउँदै गर्दा यहाँहरूलाई स्वागत गर्नु पाउँदा आफूलाई पनि निकै गर्व लागेको छ। किनभने म एउटा होटल व्यवसाय नबने तापनि, म एउटा गृहिणी भएर गर्दै गर्दा पनि मेरो क्षेत्रमा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू एउटा होटल व्यवसाय बनेर विश्वबाट आउने पर्यटकलाई खुसी पारेर पठाउन सफल हुनुभएको छ। त्यस्तै गरी यहाँहरूलाई पनि जुन एउटा लेक साइडमा मलाई पनि त्यो ठाउँमा जाँदा, किनभने अहिले मेरो छोरा पनि त्यही पोखरा महानगरपालिकाको चाहिँ अधिकृत छ कान्छो छोरो भेटनरी शाखामा, त्यहाँ एक एक महिनामा जाँदा मलाई लेक साइडमा छोराले सधैँ लैजान्छन् छोरा बुहारीले, किनभने मलाई सौरा जस्तै लाग्छ त्यो लेक साइड जाँदाखेरिमा पनि आनन्द लाग्छ। अनि छोरा बुहारीले भन्छन् मम्मी तपाईँ त्यहाँ नगइकन जानुहुन्छ भन्दा जाने हो बाबु भन्छु, किनभने त्यस्तै गरेर माया यहाँहरूले पनि पक्कै गरिदिनु हुनेछ। यहाँहरूको क्षेत्रबाट आउने दाजुभाइ दिदीबहिनीहरूलाई पनि सौराको महत्त्व भूमिका यहाँहरूले बुझाइदिनु हुनेछ। सौरामा गएर यो यो हेर्न पाइन्छ, यस्तो छ भन्ने कुरा यहाँहरूले पक्कै पनि सन्देश लानुहुनेछ। हामी जुनसुकै काम गर्दा पनि सहयात्री गर्नै पर्छ। हामी नङ्ग्रा मासु भएर एउटा व्यवसाय होस् अथवा जुनसुकै कार्य गर्दा पनि हामी नङ्ग्रा मासु मिलेर गरियो भने पक्कै पनि सफल भइन्छ। जुन उद्देश्य लिएर यहाँहरू आउनुभएको छ त्यो उद्देश्य पक्कै पनि पुरा हुनेछ। यहाँहरूले पनि दिएको माया हामी स्वीकार्ने छौँ र हाम्रो माया पनि यहाँहरूले स्वीकार्नुहुनेछ। यहाँहरूलाई सधैँ जस्तो कि अघि हाम्रो अध्यक्षज्यूले भनिसक्नुभयो, हाम्रो पनि 11 गतेबाट जुन हात्ती महोत्सवको चाहिँ चलपल भएको कारणले होला आज धेरै दाजुभाइहरू, अग्रज दाजुभाइहरू यहाँ उपस्थिति हुनुभएको छैन, यो छलफलकै प्रक्रियामा हुनुहुन्छ। अध्यक्षज्यू बाहिर जानुभयो, म त खाना पकाउँदै थिएँ, ल भाउजू यस्तो यस्तो कार्यक्रम छ हजुर एकैछिन त्यहाँ गइदिनु पर्यो भन्दाखेरिमा मलाई पनि अत्यन्तै खुसी लाग्यो। यस्तो अग्रज दाजुभाइ दिदीबहिनीहरूसँग भेट हुने एउटा अवसर जुटाइदिनु भयो, ल ठिक छ अध्यक्षज्यू म जान्छु भनेर म आउन आएँ। जुन एउटा ओडालाई पनि यहाँहरूले सम्झेर चाहिँ एउटा अतिथिको आसन ग्रहण गराएर जानी नजानी एउटा प्रतिनिधिलाई आफ्नो भनाइ राख्न दिनुभएकोमा पनि यहाँहरूलाई हृदयदेखि नै आयोजक टिमलाई धन्यवाद दिँदै यहाँहरूको कार्यकाल सफल होस्, यात्रा पनि सफल होस्, सधैँ यहाँहरूको माया मोहमा यहाँहरू पनि हाम्रो माया मोहमा आउनुभएको छ, यहाँहरूको पनि सफलतापूर्वक बसाइ भएर शुभ यात्रासँग जानुहुनेछ भन्ने शुभकामना दिँदै यो कार्यक्रम सभ्य र भव्यका साथ सफलता होस् भन्ने शुभकामना दिँदै आफ्नो भनाइलाई यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
कार्यक्रमलाई सकेसम्म छोट्याउने र यहाँहरूले यहाँ जुन उपस्थित हुनुभएका व्यक्तित्वहरूले भनेको जस्तै सौरा, रत्ननगर र चितवनका धेरै ठाउँहरूमा हामी घुम्ने आज सम्भव भएसम्मका स्थानहरू हामी घुम्नेछौँ भन्दै हाम्रो यो कार्यक्रम अन्तर्क्रिया परिचयात्मक मात्र नभई साधारण सभा पनि हो। त्यस भएर त्यसै कारणले हाम्रो यस संस्थाको विगतको वर्षमा भएका गतिविधिहरू हामीले प्रस्तुत गर्न पर्ने हुन्छ। हामी अनुमोदन बन्द सत्रमा गरौँला, तर कोषाध्यक्षको प्रतिवेदन लेखा परीक्षण प्रतिवेदन 80-81 प्रस्तुत गरिदिनु हुन हाम्रो यस संस्थाकै कोषाध्यक्ष आदरणीय शक्तिश्री कोइरालाज्यूलाई हार्दिक अनुरोध गर्दछु,
कोषाध्यक्षको प्रतिवेदन भन्नुभएको बन्द गर्नु यो कार्यक्रम, अन्तर्क्रिया गर्नु यो अहिले पछि गर्ने, पाहुना अगाडि हो यो होइन, अहिले लास्टमा गर्ने। बन्द होइन, सुन्नु बन्द गर्नु। त्यो पाहुना अगाडि चाहिँ कोषाध्यक्षको प्रतिवेदन पाहुना हुँदैन, हामी बन्द सत्रमा गर्ने, अहिले पछि गर्ने, हुँदैन हुँदैन अन्तर्क्रिया चाहिँ।
माग्दछु। अब हामी छोटो यो फ्लोरलाई ओपन गरेर हाम्रो क्षेत्रमा हामीले के गर्दाखेरि सौराबाट यहाँहरूले, यहाँका व्यक्तित्वहरूले, यहाँका व्यवसायीहरूले हाम्रो लेखनाथको 7वटा ताल लगायतका हाम्रा व्यवसायमा पर्यटन जाउन् भन्ने कुरा राख्न सक्नुहुन्छ। र हामीले पनि के गरिदिँदाखेरि, हामीले कुन खालको चाहिँ म्यासेज दिँदाखेरि हामीले सौरामा हाम्रोमा आइपुगेका पर्यटनलाई चाहिँ पठाउन सक्दछौँ भन्ने विषयको छोटो अन्तर्क्रिया कार्यक्रम, आफूलाई लागेका जिज्ञासाहरू हात ठड्याएर राखिदिनु हुन म फ्लोर ओपन भएको जानकारी गराउन चाहन्छु।
यस कार्यक्रमका सभाध्यक्ष एवं होटल तथा रेष्टुरेन्ट एसोसिएसनका लेखनाथका अध्यक्षज्यू, विशिष्ट अतिथि रत्ननगर वडा नम्बर 6 का कार्यवाहक अध्यक्षज्यू, लेखनाथ 31 का वडा सदस्यज्यू, रत्ननगर उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यू, लेखनाथ उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यू, रत्ननगर उद्योग सङ्घका अध्यक्षज्यू, रत्ननगर होटल रेस्टुरेन्टका अध्यक्षज्यू, टानका अध्यक्षज्यू, लेखनाथ उद्योग वाणिज्य सङ्घका महासचिवज्यू लगायत ड्यासमा आमन्त्रित अतिथिगणहरू, पत्रकार एकदम सञ्चारकर्मी मित्रहरू, सुरक्षाकर्मी साथीहरू र होटल तथा रेष्टुरेन्ट एसोसिएसनका सम्पूर्ण व्यवसायी साथीहरू, यहाँहरू सबैलाई मेरो व्यक्तिगत र पोखरा महानगरपालिका वडा नम्बर 31 को तर्फबाट बिहानीको नमस्कार व्यक्त गर्न चाहन्छु। र आज यो होटल तथा रेष्टुरेन्ट एशोसियसन लेखनाथले पोखरा महानगरदेखि रत्ननगर सौराहासम्मको यात्रामा आफ्ना व्यवसायीहरूलाई आफ्नो एउटा वार्षिक साधारण सभा जुन थारूहरूको एउटा पहिचान हलभित्र गरिरहँदा मलाई अत्यन्त खुसी लागेको छ र म गौरवान्वित छु र यहाँहरूलाई बधाई दिन चाहन्छु। सर्वप्रथम त यहाँहरूको यो वार्षिक साधारण सभा भव्य र सभ्य रूपमा सफल हुन सकोस्, यही शुभकामना व्यक्त गर्न चाहन्छु। धेरै लामा भाषणहरू, धेरै लामा कुराहरू कसैलाई सुन्न इच्छा हुँदैन र गर्ने पनि होइन। काम गरेर देखाउने सबैको चाहना र त्यो आत्मा हुनुपर्छ भन्ने मलाई लाग्छ। धेरै साथीहरूले यहाँको विषयमा धेरै कुरा गर्नुभएको छ र विशेष गरी यो रत्ननगर उद्योग वाणिज्य सङ्घ, लेखनाथ उद्योग वाणिज्य सङ्घ, रत्ननगर होटल रेष्टुरेन्ट र होटल तथा रेष्टुरेन्ट एशोसियसन लेखनाथको बिचको जुन एउटा गाढा सम्बन्ध, मैत्री भाव, मिजाज र आते जाते सबै कुराले भोलिका दिनमा पनि राम्रो बन्दै जाओस्। यहाँहरूको एउटा मितेरी साइनो आजैका दिनबाट कायम गर्नुहोस्। हरेक वर्ष सौराहाको लेखनाथ र लेखनाथको सौराहामा यहाँहरूको जुन गन्तव्य र यहाँहरूको जुन त्यहाँको पहिचान हुने वस्तुहरू र त्यो ठाउँको अवलोकन गर्ने वातावरण सधैँ रहिराखोस् भन्ने पनि शुभेच्छा प्रकट गर्न चाहन्छु। विशेष गरी यहाँको विशेषता भनेको थारूहरूको संस्कृति हो, वन्य जन्तुहरूको कुरा हो, गैँडा बाघहरूको अवलोकन र तिनीहरूको चाहिने वासस्थान र तिनीहरूले गर्ने क्रियाकलापको बारेमा पहिचान लिनु हो। र लेखनाथको पहिचान भनेको विशेष गरी तालहरूको सौन्दर्यता, माछाका परिकार र डुवा सैर गर्ने नै हो। यी कुराहरूलाई पनि अहिलेसम्म चलेका कुराहरू र त्योलाई परिवर्तन गर्दै भोलिका दिनमा कसरी लान सकिन्छ भन्ने कुराहरू यहाँहरूको बिचमा छलफल र समन्वयबाट अगाडि बढ्न सकोस्। र हामी स्थानीय रूपमा, स्थानीय सरकारको रूपमा रहिरहँदा यहाँहरूले गर्न खोजेका क्रियाकलापहरू, यहाँहरूका व्यवसायीहरू, यहाँहरूका व्यावसायिक मित्रहरूको उद्योगहरू, त्यसलाई कहाँ के कसरी सम्बन्ध गाँस्न सकिन्छ, सहयोग गर्न सकिन्छ, त्यसमा हातेमालो गरेर हामीले पनि स्थानीयबाट उपल्लो निकायसम्म लैजाने कुरामा कन्जुसाइ गर्दैनौँ। यहाँहरूलाई सधैँ साथमा लिएर अगाडि बढ्न वडा स्थानीय सरकार तयार रहेको बेहोरा पनि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। धेरै धेरै व्यवसायीहरू हुनुहुन्छ, मात्र व्यवसायीहरूले ध्यान दिनुपर्ने कुराहरू के के हुन्छन् त्यो चाहिने ह्याक्क राख्नै पर्ने हुन्छ। सरसफाइको कुरा होस्, सम्मान सत्कारको कुरा होस्, यी धेरै कुराहरू होटलमा जाँदाखेरि प्रवेश गर्दा र बाहिर निस्कँदाखेरका जुन गतिविधिका कुराहरू हुन्, यी आदि इत्यादि कुराहरूलाई यहाँहरूले मनन गर्नुभएको छ। अझै होसियारीपूर्वक मनन गरेर माथिसम्म एउटा यो क्षेत्र सौराहा र लेखनाथको क्षेत्रमा यो वातावरण राम्रो छ भन्ने यहाँहरूले चाहिने यो सन्देश चाहिने माथिसम्म पुर्याइदिनु भयो भने हामीलाई पनि गौरव लाग्छ। त्यसैले यहाँहरूका बिचका कुराहरू लेखनाथमा भन्ने, लेखनाथका बिचका कुराहरू यहाँ भन्ने र मितेरी साइनो गाँसेर यो पर्यटनलाई, यो रेस्टुरेन्टलाई अगाडि बढाउनको लागि यहाँहरू अत्यन्तै राम्रो भित्री भूमिका खेलेर अगाडि बढिदिनको लागि म आग्रह र अनुरोध पनि गर्न चाहन्छु। मैले हाम्रो उद्योग सङ्घ र यो सौराहाको उद्योग सङ्घको अध्यक्षसँग धेरै कुरा गरेँ, उहाँहरूले धेरै कुरा गर्नुभएको छ। हामी बिचमा ती धेरै कुराहरू छन्, ती कुराहरू जनप्रतिनिधिको बिचको कुरा पनि जस पोखरा र सौराहाको बिचका कुराहरूलाई मितेरी साइनो लगाउने, चाइना र नेपालको जस्तो होइन, इन्डिया र नेपालका जस्ता यी धेरै कुराहरू छन्, तिनलाई पनि हामी भोलिका आगामी दिनहरूमा त्यसरी नै अगाडि बढाउने जमर्को चाहिने म गर्नेछु। र मेरो माताहत र मेरो महानगर स्थानीय सरकारको प्रमुख भनेको मेयर नै हुनुहुन्छ। र यहाँ केही कुराहरू आए, पर्यटनका कुराहरू, बेगनास तालमा एउटा मोटर बोट सञ्चालन गरिरहँदा त्यहाँको पर्यटन असाध्यै बढेको अनुभूति चाहिने सौराहाले पनि गरे रहेछ। उहाँहरूले मन्तव्यमै भन्नुभयो, हाम्रो गफगाफमा पनि भन्नुभयो, त्यो यथार्थता हो। तर अब मैले धेरै कुराहरू गर्दाखेरि फेरि कतै बाङ्गी टेढी नै हुनसक्छ। अलिकति मेयरको इनिसिएसन कम रहेको हुनाले त्यसलाई ब्रेक लगाएको अवस्था छ। त्यसलाई पुनः सञ्चालनको लागि यी उद्योग वाणिज्य सङ्घ र रेस्टुरेन्टहरूले पनि सहयोग गर्नुहुनेछ। म त्यसमा प्रतिबद्ध छु र त्यसलाई सञ्चालन गरेर छाड्ने हो भन्ने कुरामा जाने यहाँहरूलाई विश्वस्त दिलाउँदै यो होटल तथा रेष्टुरेन्ट एशोसियसन लेखनाथलाई मुरी मुरी धन्यवाद दिँदै यहाँहरूको उन्नति र प्रगतिको सधैँ कामना गर्दै यहाँ पोखरा र यो सौराहाको चाहिँ जुन मितरी सम्बन्ध, होटल व्यवस्थापन यी सबै कुराहरू राम्रोसँग चल्दै जाउन् भन्ने शुभेच्छा पनि प्रकट गर्न चाहन्छु। र यो हाम्रो सौराहामा होटल र रेस्टुरेन्टको छुट्टा छुट्टै सङ्घ बनेको रहेछ। त्यो पोखरामा पनि, त्यो लेखनाथमा पनि त्यस्तै किसिमको यो जोडिएर नभइकन अर्को बन्दी अझ राम्रो हुने हो कि। जस्तै कपडा पसलमा एउटा कपडा व्यापारीले सुर्ती पनि राख्ने, चिनी पनि राख्ने, कपडा पनि राख्ने, अनेक सामान राख्ने त्यो परिस्थिति छ। त्यो नहुनको लागि पनि यो सङ्घ संस्था चाहिने होला। त्यसैले जुन उसले दर्ता गराएको छ, जुन काम गरेको छ, त्यो एउटै मात्रै काम गरोस्, अर्को काम अर्कोले पाओस् र सबैले मिलेर पैसा एउटा कमाएर पनि आफ्नो सन्तति र परिवार पालेर आफ्नो जीविकोपार्जन गर्नेतर्फ जाने सबैको आफ्नो आफ्नो हिसाबले अगाडि बढ्नलाई त्यसले सहज वातावरण मिलाउँछ। यहाँको सिको त्यहाँ पनि हुन सकोस् भन्ने शुभेच्छा प्रकट गर्दै यसको उत्तर उत्तर प्रगति कामना गर्दै यो होटल एशोसियसन लेखनाथको भोलिका दिनहरूमा अझ सभ्य र भव्य रूपमा अझ राम्रोसँग चाहिने यो वार्षिक साधारण सभा र अधिवेशन चल्दै जाउन् र यो कार्य समिति, यो टिमलाई पुनः बधाई र धन्यवाद दिँदै मेरा आफ्ना भनाइहरू अन्त गर्दछु। धन्यवाद। जय नेपाल।
आज यस कार्यक्रमका अध्यक्ष तथा होटल तथा रेष्टुरेन्ट एशोसियसन लेखनाथका अध्यक्षज्यू, आजका यस कार्यक्रमका प्रमुख अतिथि पोखरा महानगरपालिका वडा नम्बर 31 का वडा अध्यक्ष ढकनाथ कँडेलज्यू,
म क्षमा मागेँ। 1460 कसको गाडी यहाँ बाहिर पार्किङ गरेको, अर्को गाडीलाई चाहिँ त्यहाँ समस्या परेछ, कृपया हटाइदिनु हुन म अनुरोध गरेँ। 1460।
यसै गरी रत्ननगर उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यू, रत्ननगर उद्योग सङ्घका अध्यक्षज्यू, लेखनाथ उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यू तथा लेखनाथ उद्योग वाणिज्य सङ्घका वरिष्ठ उपाध्यक्षज्यू, होटल तथा रेष्टुरेन्ट एसोसिएसनका संस्थापक अध्यक्षज्यू, कार्य समितिका सम्पूर्ण साथीहरू, यसै गरी हानका अध्यक्षज्यू, रेवानका अध्यक्षज्यू, पत्रकार मित्रहरू, सुरक्षाकर्मी साथीहरू र लेखनाथ होटल तथा रेष्टुरेन्ट एसोसिएसनका सम्पूर्ण व्यवसायी मित्रहरू, हामी एउटा पर्यटन प्रवर्धनको लागि सौराहामा गएर हाम्रो चाहिँ एउटा साधारण सभा त्यहाँ सम्पन्न गरौँ भन्ने चाहिँ एउटा ध्येयले पर्यटन प्रवर्धनकै कारण चाहिँ हाम्रो चाहिँ पर्यटन फस्टाउँछ भन्ने हिसाबले यो नेपालको तेस्रो भन्नुभयो, नेपालको तेस्रो पर्यटनको हब सौराहामा हामी आइराख्दाखेरि यहाँका विभिन्न एक्टिभिटीहरू चाहिँ हामीले चाहिँ थाहा पाउने एउटा मौका भयो। त्यस्तै हामी पनि हाम्रो लेखनाथमा सातवटा ताल भनिरहँदा अहिले ती सातवटा तालको खासै चाहिँ हामीले चाहिँ एउटा प्याकेज चाहिँ तयार नगरिसकेको अवस्था। हामीलाई के लाग्छ भने सातवटा तालको चाहिँ एउटा प्याकेज अनि हामीसँग चाहिँ हिमालको दृश्य अवलोकन, जति पनि चाहिँ हिमालहरू देखिन्छन् हाम्रो लेखनाथबाट सबै हिमालहरू चाहिँ हामीले अवलोकन गर्न सकिन्छ। त्यस्तै विभिन्न हाइकिङ, विभिन्न कोटहरू छन्, हाम्रा विभिन्न कोटहरू छन्, ती कोटहरूमा चाहिँ हाइकिङ लगायतका कुराहरू चाहिँ धार्मिक तथा सांस्कृतिक हिसाबले हामीले चाहिँ लेखनाथलाई एउटा प्याकेजमा एउटा ब्रान्ड बनाएर चाहिँ हामी अगाडि बढ्न सक्यौँ भने पक्कै पनि सौराहाको एक्टिभिटी र हाम्रो लेखनाथको एक्टिभिटी ठ्याक्कै यहाँको प्रकृतिले चाहिँ एउटा दिएको छ भने त्यहाँको प्रकृतिले अर्कै दिएको छ। त्यस कारणले साँच्ची नै सौराहाका व्यवसायी मित्रहरू लेखनाथमा पोखरा, हामी पोखरा महानगरमा हो तैपनि हामी चाहिँ साबिक लेखनाथै भन्न चाहिँ मन पराउँछौँ, किनभने पोखराले चाहिँ लेखनाथलाई चाहिँ त्यति अलिकति चाहिँ ओझेलमा पारेको साँच्चै कुरा हो। त्यस कारणले चाहिँ यहाँहरूलाई मैले अनुरोध के गर्छु भने यहाँको व्यवसायी मित्रहरू चाहिँ पोखरा जाँदाखेरि चाहिँ पोखरा होइन लेखनाथ, लेखनाथ गएर चाहिँ हामी चाहिँ लेखनाथमा चाहिँ हाम्रो प्रोग्राम गर्छौँ भनेर चाहिँ यहाँको मित्रहरूलाई चाहिँ म आह्वान गर्न चाहन्छु। र अर्को कुरा चाहिँ के छ भन्नुहुन्छ भने जुन अघि कुरा आयो, प्रोडक्टको कुरा आयो, हाम्रो लेखनाथमा माछा
बन्द सत्र उतैबाट गर्ने गरेर कार्यक्रम सिद्धिएको छ।
छ अनि मौरी छन्, दुध छ, कफी छ। कफीको कुरा गर्नु पर्दाखेरि चाहिँ म पोखराको पहिलो कफीको उद्योग हो मेरो। मैले चाहिँ सबै त्यहाँको त्यो एरिफेरीको सबै किसानहरूको चाहिँ कफी, फ्रेस कफी मैले कलेक्सन गरेर मैले चाहिँ प्याकेजिङ गरेर मार्केटिङ गरिरहेको छु। यहाँको सौराहा एउटा पर्यटकीय क्षेत्र। म यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने हामी नेपाली, हामी नेपालकै उत्पादन हाम्रा चाहिँ पर्यटकहरूलाई चाहिँ खुवाउँ, ताकि यहाँ बजारमा अहिले चाहिँ अब म एउटा कफी व्यवसायी भएको हुनाले चाहिँ बजारमा इन्डियाको कफी आएर चाहिँ नेपाली कफी भनेर चाहिँ एकदम सस्तो मूल्यमा चाहिँ बिक्री भइरहेछ। यो कुरा चाहिँ म यहाँ जानकारी गराउँछु। इन्डियाको कफी एकदम सस्तोमा आउँछ अरे, त्यसपछि चाहिँ यहाँ चाहिँ एकदम सस्तोमा चाहिँ बिक्री भइरहेछ। हाम्रो नेपाली कफी चाहिँ जुन हो त्यो अलिकति महँगो पर्छ, अलिकति महँगो पर्छ। म चाहिँ जाँदाखेरि चाहिँ अब व्यवसायी मित्रका जाँदाखेरि चाहिँ तपाईँको कफी महँगो छ भन्ने चाहिँ कुरा आउँछ। यो कुरा चाहिँ यहाँहरूले के चाहिँ जानकारी गराउनु पर्यो भने हाम्रो उत्पादन अलिकति महँगो छ, तर चाहिँ हाम्रो उत्पादन चाहिँ हामीले चाहिँ सेवन गर्नुपर्छ भन्ने चाहिँ एउटा चाहिँ वातावरण चाहिँ यो सौराहा होटल सङ्घले चाहिँ एउटा यो वातावरण मिलाउन सक्यो भने हाम्रो चाहिँ उत्पादन हामीले चाहिँ अलिकति दुई पैसा महँगो भए पनि हाम्रो उत्पादन चाहिँ हामीले चाहिँ कन्ज्युम भयो भने चाहिँ त्यो पैसा चाहिँ हामीसँगै रह्यो। त्यस कारणले चाहिँ हाम्रा जति पनि हाम्रा लोकल उत्पादनहरू छन्, हामी चाहिँ अलिकति महँगो भए पनि चाहिँ हाम्रो लोकल उत्पादन चाहिँ सेवन गर्ने एउटा चाहिँ सचेतना विभिन्न सङ्घ संस्थाका अगुवा साथीहरूले चाहिँ यो चाहिँ आफ्नो सङ्घ संस्थामा चाहिँ भनेर गर्न सके भने बल्ल चाहिँ वास्तविक चाहिँ नेपाली उत्पादन बल्ल हामीले चाहिँ कन्ज्युम गर्न सकिन्छ, उपभोक्ताहरूलाई चाहिँ हामीले दिन सकिन्छ। यति चाहिँ कुरा गर्दै असाध्यै चाहिँ राम्रो सौराहामा यहाँहरू सबैलाई पुनः मैले चाहिँ धन्यवाद दिँदै हाम्रो चाहिँ यो खुला सत्र हो, बन्द सत्र होइन, यो खुला सत्र यहाँहरू सबैलाई फेरि पुनः मैले चाहिँ स्वागत गर्दै यो खुला सत्र चाहिँ यहीँ घोषणा के अरे यहीँ बिट मार्ने अनुमति चाहन्छु, यहीँ समापन गर्ने अनुमति चाहन्छु। हस्, धन्यवाद। जय सौराहा।